नमस्कार अनि हार्दिक स्वागत छ मेरा प्रिय विद्यार्थी भाइबहिनीहरूलाई नेपाली कक्षामा। म तपाईहरूकै नेपाली शिक्षिका रमा जैसी उपस्थित भइसकेकी छु। विद्यार्थी भाइबहिनीहरू, आज हामी विषय नेपाली कक्षा 2 शीर्षक दिशा पत्ता लगाउने तरिका पाठ 12 विधा संवाद पढ्दैछौँ। सबैभन्दा पहिला हामी शीर्षकमा छलफल गर्छौँ। शीर्षक चार शब्दले बनेको छ, दिशा पत्ता लगाउने तरिका। दिशा शब्दको अर्थ हुन्छ आफ्ना सामुन्ने, पछिल्तिर, दायाँ र बायाँ गरी जम्मा चार तर्फमध्ये कुनै एक तर्फको ठाउँ, पूर्व, पश्चिम, उत्तर, दक्षिण मध्ये कुनै एकलाई हामी दिशा भन्दछौँ। आज हामी यो संवाद पढ्दैछौँ। संवाद भनेको दुई वा दुईभन्दा बढी व्यक्तिहरूबीच भएको कुराकानीलाई संवाद भन्छौँ। आज हामी गुरुआमा र विद्यार्थीहरूबीच भएको संवाद पढ्दैछौँ। सबैभन्दा माथि हजुरहरूले देख्न सक्नुहुन्छ कोष्टकमा केही वाक्यहरू रहेका छन्। कुनै विद्यालयका दुई कक्षाका कोठामा गुरुआमा पढाउँदै हुनुहुन्छ। कक्षामा सुजन, बिना र रेनाका साथै अरू धेरै विद्यार्थीहरू बेन्चमा बसिराखेका छन्। यहाँको अवस्था बुझाउनको लागि कोष्टकमा केही वाक्यहरू लेखिएको हो। हजुरहरूले यो संवाद आफ्नो दिदी, दाई, बाबा, मम्मीसँग मिलेर पढ्न सक्नुहुन्छ। गुरुआमा र विद्यार्थीहरूबीचको संवाद अब यसरी सुरु हुन्छ। यहाँनिर गुरुआमाले केही भन्दै हुनुहुन्छ। गुरुआमा: नानीहरू हो, आज म तिमीहरूलाई दिशा पत्ता लगाउने तरिका सिकाउँछु है भनेर यहाँनिर विस्मयादिबोधक चिन्हको प्रयोग गरिएको छ। यहाँनिर चाहिँ विद्यार्थीहरूलाई म आज तिमीहरूलाई दिशा पत्ता लगाउने तरिका सिकाउँछु है भनेर चाहिँ गुरुआमाले आफ्ना विद्यार्थीहरूलाई भन्नुभएको छ। अब विद्यार्थीहरूले के भन्छन् त? विद्यार्थीहरू एकै स्वरमा हुन्छ गुरुआमा भनेर यहाँनिर पनि विस्मयादिबोधक चिन्हको प्रयोग गरिएको छ। बिनाले अब के भन्छिन् त? हेर्नुहोस् है, दिशा कसरी पत्ता लगाउने गुरुआमा भनेर बिनाले गुरुआमालाई प्रश्न सोधेकी छिन्। यहाँनिर प्रश्नवाचक चिन्हको पनि प्रयोग गरिएको छ। गुरुआमाले के भन्नुहुन्छ त यो प्रश्नको जवाफमा? गुरुआमाको पालो रहेको छ। गुरुआमा: दिशा पत्ता लगाउने दुईवटा तरिका छन्। तीमध्ये एउटा तरिका पहिले म तिमीहरूलाई सिकाउँछु। त्यो सिक्न बाहिर जानुपर्छ। ल बाहिर हिँड त। सबै विद्यार्थी बाहिर जान्छन्। यहाँनिर कोष्टकमा रातो अक्षरमा लेखिएको छ। यहाँको अवस्था बुझाउनको लागि सबै विद्यार्थी बाहिर जान्छन् भनेर यहाँनिर एउटा वाक्य लेखिएको छ। गुरुआमाले भन्नुभएको छ दिशा पत्ता लगाउने तरिका दुईवटा छन् भनेर। हजुरहरूलाई पनि थाहा भयो दिशा पत्ता लगाउने तरिका कतिवटा रहेछन्? दुईवटा है। गुरुआमाले चाहिँ पहिलो तरिका सिकाउनको लागि बाहिर जानुपर्छ भनेर भन्नुभएको छ र सबै विद्यार्थीहरू र गुरुआमा बाहिर जानुभएको छ। अब गुरुआमाको पालो रहेको छ। आकाशको घामतिर हेर्दै, यहाँनिर कोष्टकमा रातो अक्षरमा लेखिएको छ, यहाँको अवस्था बुझाउनको लागि आकाशको घामतिर हेर्दै ल, यहाँनिर चाहिँ ल लेखिसकेपछि अल्पविरामको प्रयोग गरिएको छ। तिमीहरू भन त, यहाँनिर पनि अल्पविरामको प्रयोग गरिएको छ। बिहान सूर्य कताबाट उदाउँछ भनेर चाहिँ गुरुआमाले प्रश्न गर्नुभएको छ। यहाँनिर गुरुआमाले चाहिँ आकाशतिर घामलाई हेर्दै अनि ल तिमीहरू भन त, बिहान सूर्य कताबाट उदाउँछ भनेर विद्यार्थीहरूलाई प्रश्न गर्नुभएको छ। अनि यहाँनिर रेनाले भनेकी छिन्, पूर्वतिरको एउटा डाँडातिर देखाउँदै, यहाँनिर रातो अक्षरमा कोष्टकमा दिएको छ यहाँको अवस्था बुझाउनको लागि, ऊ त्यो डाँडाबाट भनेर रेनाले भनेकी छिन्। अब गुरुआमाले के भन्नुहुन्छ त हेर्नुहोस् है। रेनाले भनेको ठिक हो, तिमीहरू भन त भनेर चाहिँ गुरुआमाले भन्नुभएको छ। रेनाले भनेको ठिक हो, तिमीहरू भन त भनेर गुरुआमाले भन्नुभएको छ। अब सबै विद्यार्थीहरूले हो गुरुआमा भनेर चाहिँ सहमति जनाएका छन्। गुरुआमाको पालो रहेको छ। गुरुआमा, ल सबैजना बिहान सूर्य उदाउने ठाउँतिर फर्क भनेर गुरुआमाले भन्नुभएको छ। विद्यार्थीहरू त सबै बाहिर गएका छन् अनि बाहिर उभिएर ल सूर्य उदाउने ठाउँतिर उभ त भनेर चाहिँ गुरुआमाले आफ्ना विद्यार्थीहरूलाई भन्नुभएको छ। हजुरहरूले यो तरिका पनि अपनाउन सक्नुहुन्छ। हजुरहरू चाहिँ दिउँसो घाम लागेको बेला हजुरहरू पनि सूर्य उदाउने ठाउँतिर उभिएर दिशा कसरी पत्ता लगाउने भन्ने तरिका पनि सिक्न सक्नुहुन्छ। यहाँनिर कोष्टकमा दिएको छ, सबैजना सूर्य उदाउने डाँडातिर हेर्दै उभिन्छन्। यहाँनिर कोष्टकमा दिएको यहाँको अवस्था बुझाउनको लागि यहाँनिर एउटा वाक्य दिएको छ। गुरुआमाले के भन्नुहुन्छ त? हातको चोर औँलाले डाँडातिर देखाउँदै यहाँनिरको अवस्था बुझाउनको लागि कोष्टकमा वाक्य दिएको छ। तिमीहरूले जता हेरेका छौ त्यो पूर्व दिशा हो। विद्यार्थीहरू त सूर्य जताबाट उदाउँछ त्यतितिर फर्केका छन्। त्यो कुन दिशा रहेछ त? पूर्व दिशा रहेछ। तिमीहरूले जता हेरेका छौ त्यो पूर्व दिशा हो भनेर चाहिँ गुरुआमाले भन्नुभएको छ। सूर्य उदाउनेतिर पूर्व दिशा हुन्छ। सूर्य सधैँ पूर्व दिशाबाट उदाउँछन्, बुझ्यौ भनेर चाहिँ गुरुआमाले भन्नुभएको छ। यहाँनिर सूर्य जताबाट उदाउँछ त्यो चाहिँ के पर्ने रहेछ त? पूर्व दिशा पर्ने रहेछ। हजुरहरूलाई पनि थाहा भयो, सूर्य जताबाट उदाउँछ त्यो चाहिँ पूर्व दिशा पर्दो रहेछ। अब हजुरहरूले पूर्व छुट्याउने तरिका सिक्नुभयो है। सबैजना विद्यार्थीहरूले के भन्छन् त हेर्नुहोस् है। बुझ्यो गुरुआमा, यहाँनिर विस्मयादिबोधकको चिन्ह प्रयोग गरिएको छ। सूर्य उदाउनेतिर पूर्व दिशा हुन्छ, सूर्य उदाउनेतिर पूर्व दिशा हुन्छ भनेर सबै विद्यार्थीहरूले भनेका छन्। अब गुरुआमाले के भन्नुहुन्छ त? गुरुआमा, पूर्व दिशा छुट्याउने तरिका जानिहाल्यौ, ल अरू दिशा छुट्याउने तरिका पनि सुन। अहिले तिमीहरू सूर्य उदाउने पूर्व दिशातर्फ फर्किरहेका छौ भनेर चाहिँ यहाँनिर गुरुआमाले भन्नुभएको छ। अहिले तिमीहरू चाहिँ पूर्व दिशातिर फर्किरहेका छौ है। अब चाहिँ गुरुआमाले चाहिँ अरू दिशा छुट्याउने तरिका पनि सिकाउँदै हुनुहुन्छ। हजुरहरूलाई पनि पूर्व दिशा कता पर्दो रहेछ भन्ने तरिका त थाहा भयो। अब चाहिँ हामीले अरू दिशा कसरी छुट्याउने त यहाँनिर ध्यान दिनुहोस् है। तिमीहरूको बायाँ हाततिरको ठाउँ उत्तर दिशा हो। हजुरहरू जता फर्किनु भएको छ त्यसको बायाँ हाततिरको ठाउँ चाहिँ उत्तर दिशा हो। तिमीहरूको दायाँ हाततिरको ठाउँ दक्षिण दिशा हो। हजुरहरू पूर्वतिर फर्किनु भएको छ भने हजुरहरूको दायाँ हाततिर चाहिँ दक्षिण दिशा पर्दछ। उत्तर र दक्षिण दिशा छुट्याउने तरिका बुझिहाल्यौ। हजुरहरूले पनि उत्तर र दक्षिण दिशा छुट्याउने तरिका बुझ्नुभयो होला। अब तिमीहरूको पछाडितिरको ठाउँ पश्चिम दिशा हो। हजुरहरू पूर्वतिर फर्किनु भएको छ भने त्यसको ठिक पछाडि चाहिँ पश्चिम दिशा पर्दछ। यहाँनिर अब तिमीहरूको पछाडितिरको ठाउँ पश्चिम दिशा हो भनेर चाहिँ गुरुआमाले भन्नुभएको छ। सूर्य सधैँ पश्चिम दिशामा अस्ताउँछन्। सूर्य अस्ताउने दिशा पश्चिम दिशा हो। हजुरहरूलाई पनि थाहा छ, सूर्य पूर्वबाट उदाउँछ र पश्चिममा गएर अस्ताउँछ। यहाँनिर सुजनले भनेका छन्, गुरुआमा, यहाँनिर पनि विस्मयादिबोधकको चिन्ह प्रयोग गरिएको छ। दिशा चारवटा मात्र हुन्छन् त भनेर चाहिँ गुरुआमालाई सुजनले प्रश्न गरेका छन्। गुरुआमाले भन्दै हुनुहुन्छ, गुरुआमा हो, मुख्य दिशा यिनै चारवटा हुन्, पूर्व, उत्तर, दक्षिण र पश्चिम भनेर गुरुआमाले भन्नुभएको छ। बिना, गुरुआमा, दिउँसो त हामी सूर्य उदाएको ठाउँतिर हेरेर दिशा पत्ता लगाउँछौँ, तर बादल लागेको दिनमा र रातका बेलामा दिशा कसरी पत्ता लगाउने त भनेर बिनाले गुरुआमालाई प्रश्न गरेकी छिन्। अब गुरुआमाले भन्दै हुनुहुन्छ, गुरुआमा, तिमीले ठिक कुरा सोध्यौ। मैले अघि नै भनेकी थिएँ, दिशा पत्ता लगाउने दुईवटा तरिका छन्। सूर्यलाई हेरेर दिशा पत्ता लगाउने एउटा तरिका त मैले तिमीहरूलाई सिकाइहालेँ। अब म तिमीलाई अर्को तरिका सिकाउँछु। ल कक्षा कोठाभित्र हिँड त भनेर चाहिँ गुरुआमाले भन्नुभएको छ। गुरुआमा आफ्नो टेबलमा राखिएको दिशासूचक यन्त्रलाई देखाउँदै यो के हो भनेर प्रश्न गर्नुभएको छ। तिमीहरू भन त भनेर गुरुआमाले विद्यार्थीहरूलाई भन्नुभएको छ। सुजन, यो त घडी जस्तो छ गुरुआमा भनेर सुजनले भनेको छ। अब गुरुआमाले भन्दै हुनुहुन्छ, गुरुआमा यो घडी होइन, यो दिशा पत्ता लगाउने यन्त्र हो। यसले बादल लागेको बेला र रातको बेलामा पनि हामीलाई दिशा पत्ता लगाउन सघाउँछ भनेर गुरुआमाले भन्नुभएको छ। दिशा पत्ता लगाउने दुईवटा तरिका रहेछन्। बिना, यसले कसरी दिशा पत्ता लगाउँछ गुरुआमा भनेर चाहिँ बिनाले गुरुआमालाई प्रश्न सोधेकी छिन्। गुरुआमा दिशा पत्ता लगाउने यन्त्र देखाउँदै यहाँनिर कोष्टकमा रातो अक्षरमा लेखिएको छ। यहाँको अवस्था बुझाउनको लागि हेर त, यसमा एउटा सियो छ। हजुरहरूले पनि यो चित्रमा देख्न सक्नुहुन्छ। यहाँनिर एउटा सियो जस्तो सुई देख्न सक्नुहुन्छ। यो सियो सधैँ उत्तर दक्षिण फर्किएको हुन्छ। यो सियो चाहिँ सधैँ उत्तर र दक्षिणतिर फर्केको हुन्छ। यस सियोको टुप्पाले सधैँ उत्तरतिर र फेदले दक्षिणतिर औल्याउँछ। यो सिंहको टुप्पाले चाहिँ सधैँ उत्तरतिर र फेदले चाहिँ दक्षिणतिर देखाउँदो रहेछ। यस सियोको दायाँतिर पूर्व दिशा र बायाँतिर पश्चिम दिशा पर्दछन्। यो सियोको दायाँतिर चाहिँ पूर्व दिशा पर्दो रहेछ, बायाँतिर चाहिँ पश्चिम दिशा पर्दो रहेछ। तिमीहरूले हेक्का राख्नुपर्छ। यस यन्त्रको सुईको टुप्पाले जहिले पनि उत्तर दिशातिर देखाउँछ। यस सियोको टुप्पाले चाहिँ जहिले पनि उत्तर दिशातिर देखाउँदो रहेछ। तिमीहरूले कुरा बुझ्यौ त भनेर चाहिँ गुरुआमाले भन्नुभएको छ। यहाँनिर कोष्टकमा दिएको छ, कक्षा टुङ्गिएको घन्टी बज्छ। यहाँनिर यहाँको अवस्था बुझाउनको लागि लेखिएको हो। कक्षाको घन्टी चाहिँ बज्छ, यो संवाद पनि टुङ्गिएको छ। विद्यार्थी भाइ बहिनीहरू, यो संवादबाट हामी के बुझ्न सक्छौँ भने दिशा पत्ता लगाउने तरिका दुईवटा हुँदा रहेछन्। हजुरहरूले एउटा तरिका, पहिलो तरिका चाहिँ सिकिसक्नुभयो है। हामी चाहिँ घाम लागेको बेलामा बाहिर गएर पनि त्यो तरिकालाई अपनाउन सक्दा रहेछन्। अर्को तरिका भनेको यन्त्रको मद्दतले दिशा पत्ता लगाउने तरिका थाहा पाउन सक्दा रहेछौँ। हजुरहरूले पनि दिशा पत्ता लगाउने तरिका सिक्नुभयो होला। अब चाहिँ हामी यस पाठमा रहेका कठिन शब्दको अर्थमा छलफल गर्दैछौँ। हजुरहरूले देख्न सक्नुहुन्छ, दायाँ भनेको के हो त? दाहिने। दिशा भनेको के हो त? आफ्ना सामुन्ने पछिल्तिर दायाँ र बायाँ गरी जम्मा चार तर्फ मध्ये कुनै एक तर्फको ठाउँ, पूर्व, पश्चिम, उत्तर, दक्षिण मध्ये कुनै एकलाई हामी दिशा भन्दछौँ। दिशा सूचक यन्त्र भनेको के हो त? यसको अर्थ हुन्छ दिशा पत्ता लगाउने घडी जस्तो मेसिनलाई दिशा सूचक यन्त्र भनिन्छ। बायाँ भनेको के हो त? देब्रे, बायाँ, दायाँको उल्टो। विद्यार्थी भाइ बहिनीहरू, आज हामीले संवाद पढ्यौँ। हजुरहरूले पनि एकचोटि यो पाठ आफ्नो किताबमा हेरेर पढ्ने प्रयास गर्नुहोला। अनि यस पाठमा रहेका कठिन शब्द आफ्नो कापीमा लेख्नुहोस् र ती शब्दहरूलाई उच्चारण गर्ने प्रयास पनि गर्नुहोस्। आजलाई हामी यति नै गर्छौँ। हवस् त, नमस्कार।